चालु आर्थिक वर्ष सुरु भएदेखि नै महँगीले सीमा नाघ्दा सर्वसाधारण मारमा पर्दै आएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार पनि चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा मूल्यवृद्धि दर 11.6% पुगेको छ। तर वस्तुमा आधारित हुने हो भने अहिले बजारमा अधिकांश दैनिक उपभोग्य सामग्रीमा दोब्बर मूल्य छ। नियमनकारी निकायले बेवास्ता गरेको भन्दै उपभोक्ता मूल्यवृद्धिलाई लिएर आक्रोशित छन्।
सरकारकै दोष हो होइन, किन भन्नुहुन्छ यसमा चाहिँ सरकारले नै नीति नै कमजोरी भएर हो कि होइन, तर कमजोरी चाहिँ सरकारको, भ्रष्टाचार पनि भएको छ, कालाबजारी व्यापक छ, हामी जस्तो सर्वसाधारणलाई चाहिँ धेरै मार्छ।
यो चरम महँगीले जनतालाई अत्यन्तै असर पारेको छ। राज्यले एउटा संयन्त्र बनाउनु पर्यो। राजनीतिक परिवर्तन गरेर मात्रै हुँदैन, त्यो परिवर्तनलाई आर्थिक परिवर्तनमा रूपान्तरित हुनु पर्यो।
राष्ट्र बैंकको तथ्याङ्क अनुसार क्षेत्रगत आधारमा काठमाडौँ उपत्यकामा 13.2%, पहाडी क्षेत्रमा 12.4%, हिमाली क्षेत्रमा 10.3% र तराई क्षेत्रमा 10.3%ले मूल्यवृद्धि भएको छ। तर वस्तुगत आधारमा खाद्य तथा पेय पदार्थमा 14.8% रहेको छ भने गेडागुडीमा 48.9% र घिउ तथा तेलमा 42.3%ले मूल्यवृद्धि भएको छ। तर मूल्यवृद्धि नियमन गर्नुपर्ने निकाय भने यसरी जिम्मेवारीबाट कहिलेसम्म पन्छिरहने?
अब इन्धनमा मूल्य वृद्धि भइसकेपछि अतिरिक्त मूल्य जुन सिर्जना हुन्छ त्यो भनेको वस्तुमा थोपरिन्छ एउटा। अर्कोतिर हामी कहाँ बजारमा प्रतिस्पर्धा भन्दा पनि बजारमा सिन्डिकेट कार्टेलिङको अवस्था हामी कहाँ व्यापकता भएको कुरालाई धेरै उदाहरणबाट प्रश्न गर्न सकिन्छ। केही नीतिगत त्रुटि हुन्। एउटा पाटो हामीले जति उदारीकरणलाई हामीले स्वीकार गऱ्यौँ अथवा उदारीकरणको साथसाथै हामीले नियम कानुनको ऐन कानुनका प्रोभिजन साथसाथै हाम्रो नियमनकारी संयन्त्रलाई त्यत्तिकै इफेक्टिभ सुरुदेखि बनाउँदै लगेको भए यिनीहरूले यो स्वेच्छाचारिता केही हदसम्म कम हुन्थ्यो। एउटा पाटो हामी त्यति बेला स्वतन्त्रता छोड्यौँ जसको नाममा स्वच्छन्दता मौलाउँदै गयो र तिनीहरू विभिन्न शक्ति केन्द्रको आडमा अथवा विभिन्न राजनीतिक संस्थासँगको भातृ संस्थाको रूपमा हरेक क्षेत्रमा मौलाउँदै गयो। अहिले गएर यो सम्हालि नसक्नु अवस्था भयो।
जनता मूल्यवृद्धिको मार खेपिरहेका बेला मूल्यवृद्धि नियन्त्रण गर्नुभन्दा सम्बन्धित निकाय यो समस्यालाई टुलुटुलु हेरिरहेका छन् भने आफ्नै नियमन पक्षको संयन्त्र कमजोर रहेको भन्दै पन्छिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।